नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज फेरि तपाईहरु सामु नेपाली विषयका केही वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। हजुरहरू सामु पस्किँदैछु। यस भिडियोले, यस प्रश्न उत्तरले तपाईहरुलाई धेरै स्कोर ल्याउनमा सहाय सहयोगिता पुर्याउँछ भन्ने आशा राखेँ। र एमआइएल टेटको जुन 30 वटा प्रश्न उत्तरहरू हुन्छ त्यसमध्ये धेरै प्रश्न उत्तरमा कमन पराउने र कमन पर्ने विचारमा भिडियोहरू बनाइरहेको छु। र मेरा आउँदा भिडियोहरू र पुराना भिडियोहरू नयाँ पुराना मिलेर पनि तपाईहरुलाई धेरैभन्दा धेरै सहयोग पुर्याउँछ भन्ने आशा राखेँ। र तपाईहरु प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र press the bell icon पनि दबाइदिनुहोस्, नोटिफिकेसन तपाईहरुलाई पहिले पुग्नेछ। र म जति सक्छु डेलीको भिडियो अपलोड गर्ने र डेलीको हजुरहरू सामु प्रश्न उत्तर, वस्तुनिष्ठ प्रश्न उत्तर हजुरहरू सामु ल्याउने कोसिस गर्नेछु। र हजुरहरू सामु लेखनाथ पौडेलज्यूको, लक्ष्मीप्रसाद देवकोटाको, पारिजातको र भानुभक्त आचार्यको टोटली कृतिहरू म एक दिन गाएर सुनाउनेछु। लेख्न अलिक अप्ठ्यारो हुन्छ होला, म टोटल जति पनि कृतिहरू छन्, जति पनि सबै कृतिहरू म गाएर सुनाउँछु, तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ। म छिट्टै नै त्यो भिडियो बनाउने प्रयासमा छु। र आजको प्रश्न उत्तर यस प्रकार छ। नेपाली भाषामा लिङ्ग कति किसिमका हुन्छन्? नेपाली भाषामा लिङ्ग कति किसिमका हुन्छन्? क 1, ख 2 किसिमका, ग 3 किसिमका र घ 4 किसिमका। हामीले जान्नुपर्ने हामी नेपाली भाषामा लिङ्ग 2 किसिमका हुन्छन्। कति किसिमका हुन्छन्? ख नम्बर उत्तर 2 किसिमका, पुंलिङ्ग र स्त्रीलिङ्ग जान्नुपर्नेछन्। र पुंलिङ्गका पनि दुईवटा भाग हुन्छन्। पुंलिङ्ग पनि दुईवटा भाग हुन्छन्। पुंलिङ्ग पनि दुईवटा किसिमका हुन्छन् है। जान्नुपर्ने प्रश्न। क्वेसन नम्बर 2, दुई वा ततोधिक पंक्तिमा तुक मिल्ने उक्तिलाई भनिन्छ। दुई वा ततोधिक पंक्तिमा तुक मिल्ने उक्तिलाई भनिन्छ। क उखान, ख तुक्का, ग वाग्धारा, घ माथिका सबै। सही उत्तर हुन्छ अप्सन नम्बर ख तुक्का। किनभने यहाँ भनिएको छ दुई वा ततोधिक पंक्तिमा मिल्ने उक्तिलाई भनेको छ। उखानको तुक मिल्दैन, तर तुक्काको तुक मिलेको हुन्छ। तुक भनेको चाहिँ के हो भने पछाडिको शब्द मिल्नेलाई, पछाडिको वर्ण, पछाडिको अक्षर मिल्नेलाई तुक भनिन्छ। जस्तै कि खाँदैछु, जाँदैछु, आएँ, लाएँ, पर, सर, भर, तर, मर, खर, यस्तो खालको तुक मिल्नुपर्छ। यिनीहरूलाई तुक भनिन्छ। तुक मिल्यो भने त्यसलाई तुक्का भनिन्छ। तुक मिल्नुपर्छ। अर्को प्रश्नतिर लम्क्यौँ। क्वेसन नम्बर 3, छोटा मिठा स्वादिला व्यङ्ग्यात्मक जोसिला अनुभवपूर्ण उक्तिलाई के भनिन्छ? क उखान भनिन्छ, ख तुक्का भनिन्छ, ग वाग्धारा भनिन्छ र घ कुनै पनि होइन, माथिका कुनै पनि होइन। यसको सही उत्तर के हुन्छ भने उखान। क नम्बर, अप्सन नम्बर क उखान। क नम्बर, अप्सन नम्बर क उखान। किनभने उखानहरू स्वादिला हुन्छन्, मिठा हुन्छन्, व्यङ्ग्यात्मक हुन्छन्, हाँस उठ्छ उखानहरू सुन्दा, जोसिला पनि हुन्छन्, त्यस कारणले छोटा मिठा हुन्छन्, उखान भनिन्छ। तर तुक्का एक वा दुई पंक्तिको पनि हुन सक्छ। यो कुरा हामीले मनन गर्नुपर्ने कुराहरू हो। क्वेसन नम्बर 4, मैले अघि भनिसकेको थिएँ, स्त्रीलिङ्ग कति किसिमका छन्? 1, 2, 3, 4। जान्नुपर्ने अघि मैले भनिसकेको छु पहिले नै, स्त्रीलिङ्ग पनि दुई किसिमका, ख नम्बर स्त्रीलिङ्ग पनि दुई किसिमका र पुंलिङ्ग पनि दुई किसिमका हुन्छन्। हामीले जान्नुपर्ने प्रश्न आउन सक्छ। हामीलाई पनि लिङ्ग भेद प्रत्यय यसको बारेमा सोध्नेछन्। सबैको विषय लिएर म तपाईँहरूसम्म आउनेछु। नेपाली व्याकरण होस्, नेपाली भाषाको उत्पत्ति विकासको बारेमा लिएर म आउनेछु अवश्य पनि। लिङ्ग, विभक्ति, प्रत्यय सबैको विषयमा प्रश्न उत्तर हजुरहरूसम्म लिएर आउनेछु। र नेपाली विषयको पेडागोजी, नेपाली पेडागोजी जुन भाषा पेडागोजी, पठन, लेखन, कथन, श्रवण, चाउडेको विषयमा पनि धेरै प्रश्न उत्तर म लिएर आउनेछु छिट्टै। र प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला and press the bell icon. 5 number प्रश्नतिर लम्क्यौँ। नेपाली भाषाका लिपिलाई के लिपि भनिन्छ? हामी मोबाइलमा पनि लिपि गर्छौँ, मोबाइलमा पनि टाइप गर्छौँ, लिपि टाइप गर्ने लिपि। जुन नेपाली भाषाका लिपिलाई के लिपि भनिन्छ? क नम्बर अरबी लिपि, ख नम्बर फरासी लिपि, ग नम्बर देवनागरी लिपि, घ नम्बर माथिका सबै। हामीले मोबाइलमा पनि टाइपिङ गरिरहेका छौँ, त्यसैले हामीलाई थाहा हुनुपर्छ। र सही उत्तर हुन्छ अप्सन नम्बर ग, देवनागरी लिपिमा हामी लेख्ने गर्छौँ। हाम्रो नेपाली भाषाको लिपिलाई के भनिन्छ? देवनागरी लिपि पनि भनिन्छ। र देवनागरी लिपिबाट के, देवनागरी लिपि कुन भाषाबाट आयो, कुन लिपिबाट आएको छ, त्यो लिपिले कतिवटा लिपिलाई ल्याएको छ भन्ने प्रश्नहरू पनि हामी निश्चय नै लिएर आउनेछौँ हजुरहरू सामु। अर्को प्रश्नतिर लम्क्यौँ। तलका मध्ये कसको परिधि साँघुरो हुन्छ? कसको परिधि साँघुरो हुन्छ भनेको छ? तुक्काको परिधि साँघुरो हुन्छ, उखानको परिधि साँघुरो हुन्छ कि वाग्धाराको परिधि साँघुरो हुन्छ कि माथिका सबैको परिधि साँघुरो हुन्छ? जान्नुपर्ने उत्तर हो। हामी जान्दछौँ त्यसको सही उत्तर के हुन्छ भने उत्तर नम्बर क, तुक्काको परिधि साँघुरो हुन्छ। प्रश्न आउन पनि सक्छ, धेरै इम्पोर्टेन्ट क्वेसनहरू मैले लिएर आएको छु। देवनागरी लिपि कुन लिपिबाट विकास भएको हो? हामीले गम पायौँ नेपाली भाषामा नेपाली भाषाका लिपिलाई के लिपि भनिन्छ? देवनागरी लिपि भनिन्छ। र देवनागरी लिपि चाहिँ कुन लिपिबाट विकास भएको हो? कुटिल लिपि, गुप्त लिपि, ब्राह्मी लिपि र रोमन लिपि। क कुटिल लिपि, ख गुप्त लिपि, ग ब्राह्मी लिपि, घ रोमन लिपि। जान्नुपर्ने धेरै धेरै मोस्ट इम्पोर्टेन्ट क्वेसन यो आउने, यसपालि आउनै सक्छ। यो देवनागरी लिपि ब्राह्मी लिपिबाट विकास भएको हो। ग नम्बर उत्तर, ग नम्बर उत्तर ब्राह्मी लिपिबाट विकास भएको हो। वायुका प्रवाह कम भएर उच्चारण हुने व्यञ्जन हो। क अघोष, ख महाप्राण, ग नासिक्य, घ सघोष। सही उत्तर हुन्छ ख नम्बर, ख नम्बर महाप्राण, महाप्राण। क्वेसन नम्बर 9, जिब्राको टुप्पो र तालुका सहयोगमा उच्चारण हुने ध्वनि। जिब्राको टुप्पो हुन्छ र तालुको सहयोग, जिब्राको टुप्पो र तालुको सहयोगमा उच्चारण हुने ध्वनिलाई के ध्वनि भनिन्छ? कण्ठ्य, दन्तमूलिया, तालव्य र अर्धस्वर। के भनिन्छ भने यो सही उत्तर हुन्छ अप्सन नम्बर ग, तालव्य, तालव्य। जान्नुपर्ने प्रश्नहरू छन्। Most important question number 10, तल र माथि दुईटै ओठ जोडिएर उच्चारण हुने ध्वनि हो। तल र माथि दुईटै ओठ जोडेर उच्चारण हुने ध्वनि हो। क दन्त्य, ख ओष्ठ्य, ग तालव्य, घ कण्ठस्वर। यो हामीले वर्णबाट ल्याएका हौँ र हामीले जान्नुपर्ने कुरा ओठ जोडिनु ओठस्य, ओष्ठ्य भनिन्छ। क्षमा प्रार्थी छु। ख नम्बर सही उत्तर हुन्छ ख नम्बर ओष्ठ्य। तल र माथि दुईटै ओठ जोडेर उच्चारण हुने।